डेभलोपिङ आफैमा एकदम डिफिकल्ट जब होइन, तर नेपाल जस्तो कन्ट्रीमा एज अ डेभलोपर काम गर्नु सबभन्दा डिफिकल्ट जब हो। यो म मेरो पास्ट 3 to 4 इयर्सको एक्सपिरियन्सले भनिरहेको छु साथीहरू। What's up everybody, it's Minish, welcome back to the channel। साथीहरू, आजको मोस्ट आस्क्ड क्वेसन भनेको इन्टर्न कसरी पाउने दाइ? मलाई धेरैजनाले इन्टर्न लगाइदिनु होइन, इन्टर्न पाउनको लागि के के गरिन्छ दाइ प्लिज भनिदिनु भनेर म्यासेज गरेको गरे हुन्छन् होइन। मैले रिप्लाई पनि गरिरहेको हुन्छु सबैलाई पर्सनल्ली, तर आज एउटा भिडियो बनाइदिउँ गाइज। सर्वप्रथम त इन्टर्न कुनै जब होइन, यति चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। तैपनि थोरै बहुत तपाईँहरूलाई पे गरिन्छ अनि इन्टर्नमा हामीले जति सक्दो सिक्ने हो, हामी सिक्नमा इच्छुक हुनु पर्यो। अफिसले सिकाउँछ अनि कसरी सिकाउँछ भन्दाखेरि काम दिँदै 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 सिकाइरहेको हुन्छ। अब यसो भन्दै गर्दाखेरि केही पनि नआउने मान्छेलाई इन्टर्न दिन थाल्यो भने त फेरि अफिसमा ठाउँै हुँदैन, अलिकति भए पनि कम्पिटिसन छ भनेपछि कस्तो मान्छेलाई चाहिँ इन्टर्न लिन्छ त अफिसले? कम्पनी हेरी हेरी हुन्छ साथीहरू। इन्टर्न पाउनको लागि पनि क्वालिफिकेसन कसैले एसाइन गरिदिएको हुन्छ। जुन कम्पनी अलिकति हाई लेभलमा गइसकेको छ, एक लेभलमा पुगिसकेको छ, त्यहाँभित्र मान्छे छिर्नलाई पुरा भिड लागेको छ भने अफकोर्स इन्टर्नको लागि चाहिने जति पनि अब एक्सपिरियन्स हुन्छ अनि त्यसपछि नलेजहरू हुन्छ त्यो बढाइदिन्छ। तर जुन भर्खर स्टार्टअप छ, भर्खर सुरु हुँदैछ, तिनीहरूले कस्तालाई लिन्छन् त? जो मेहनती छ त्यसलाई लिन्छ साथीहरू। सिधै रूपमा भन्दाखेरि म पनि काम गरेको सुरुमा होइन ससाना स्टार्टअपहरूमै हो। दुईवटा स्टार्टअपमा लगभग 3-4 महिना जति मैले काम गरेँ, त्यही पनि अनपेड इन्टर्न। अहिले त अलिकति भए पनि पे गर्नुपर्छ भन्ने थियो होइन, त्यतिखेर मतलब हुन्छ नि ए आएर काम सिकिरह के को पे गर्ने भन्ने खालको थियो कि आजभन्दा 4-5 वर्ष अगाडि पनि। अहिलेसम्म 20 देखि 30 प्लस स्टुडेन्ट्सहरूलाई मैले जबमा या इन्टर्नमा लगाइदिइसकेको छु। अब अहिले उनीहरू कता कता के के गर्दैछन्, तैपनि 4-5 जना चाहिँ मेरो टचमै हुन्छन्, किनकि कुनै यस्तो प्रोजेक्ट हुन्छ होइन, मैले लगाएकै स्टुडेन्टहरूबाट नि मैले गराएको छु कि। अब तपाईँहरूलाई सम्झाउन मलाई मेरै जर्नी सुनाउनु पर्ने हुन्छ। मैले योभन्दा अगाडि पनि एउटा फुल डिटेलवाला how I crack my interview भनेर भ्लग हाले, त्यो पनि हेर्न सक्नुहुन्छ। अब म कसरी इन्ट्री भयो भने अब अफिसियल्ली सबै आफ्नो सिभी पठाएर इन्ट्री भए त राम्रै एउटा इ कमर्स कम्पनीमा थियो। सुरुमा म कन्ट्याक्टमा छिरेको भनेको भिसा कन्सल्टेन्सीमा हो गाइस। दिनको 50 देखि 100वटा समेत फोन हान्थेँ मैले। त्यतिखेर कोभिडको बेला थियो साथीहरू, मैले अलिअलि यो डिजाइन सिक्न लागेको थिएँ किनकि मलाई सजिलो लाग्थ्यो। मैले क्यानभा चलाइरहेको थिएँ, लगभग 3 महिना 4 महिना जति क्यानभा युट्युबको भिडियो हेर्दै सिकिरहेको थिएँ। अनि त्यसपछि क्यानभा चाहिँ अलिकति नुब मानिँदो रहेछ होइन, अनि त्यसपछि म फिग्मामा जम्प भएँ। यसरी मैले चाहिँ होइन ग्राफिक डिजाइन सिकेको थिएँ है। अब अलिक पछि धेरै 1-1.5 वर्षपछि नै आएर काम गर्दा गर्दै चाहिँ म इलुस्ट्रेटरमा जम्प भएको थिएँ। अनि वेब डिजाइनिङमा चाहिँ मलाई मात्र HTML र CSS को मात्र नलेज थियो कि, त्यसले मैले अलिअलि वेबसाइटहरू डिजाइन गरेको थिएँ होइन। एकदम त्यो नुब के अहिले हेर्दाखेरि कस्तो साइट डिजाइन गरे होला मैले जस्तो लाग्थ्यो कि। कोभिड सकेर सेकेन्ड सेम पढ्दै गर्दाखेरि चाहिँ जाभा स्क्रिप्ट सिक्नुपर्छ भनेर मलाई एउटा दाइले सजेस्ट गरिदिनु भएको थियो कि अब सुरुवात कसरी गर्ने भन्दाखेरि। अनि जाभा स्क्रिप्ट चाहिँ यदि तपाईँहरूलाई थाहा छैन भने HTML CSS आयो भने चाहिँ खासै गाह्रो पर्दैन कि। त्यतिखेर मलाई यस्तो AI टुल्सहरू युज गर्न आउँदैन थियो। वेबसाइट बनाउने अहिले त विभिन्न AI टुल्सहरू छ मार्केटमा होइन, एआईमा हालेर अनि त्यसपछि कोड बुझ्न पनि गाह्रो हुन्थ्यो। अनि मैले युट्युब चुज गरेँ कि सबभन्दा बेस्टको लागि। I learn so much thing from Code with Harry. यस्तो डिटेलली मजाले कि एकदम सरले पढाए जसरी, क्लासमा पढाए जसरी युट्युब भिडियोजमा कस्तो मजाले एनालाइसिस गरेर सबै कुरा भनिदिन्छ क्या त्यो भिडियोजहरूमा। युट्युबबाटै रियाक्ट सिक्दै गर्दाखेरि चाहिँ मलाई लास्टै बोर लाग्यो होइन। अनि लगभग 2-3 महिना मलाई यादै छ कि 2-3 महिना चाहिँ मैले टोटल्ली ब्रेक लिएर के गरौँ के गरौँ भएर यो भिडियोजहरू एडिट गर्नलाई सिक्छु अलिअलि भए पनि भनेर मैले 4-5वटा यो भिडियो एडिटिङ सफ्टवेयरहरू चाहिँ युज गरिरहेको थिएँ कि। के के न खत्रै एडिटर बन्छु भनेर प्रिमियर प्रो इन्स्टल हानेको होइन, ल्यापटपले साथै दिएन क्या गाइज होइन। अनि मैले सिम्पल सिम्पल हुन्छ नि यो VSDCहरू अनि त्यसपछि दाभिन्ची पनि इन्स्टल गरेको थिएँ। अनि यहीँबाट एडिट गर्दै गएँ, त्यसको इन्टरफेसहरू बुझ्दै गएँ, UI UXहरू पनि सजिलो लाग्दै गयो। फिग्मामा चाहिँ कम्प्लिटली UI UX गर्न सकिन्छ कि कस्तो दामी तरिकाले मान्छेलाई प्रेजेन्ट गर्नलाई, कुनै डेमो देखाउनको लागि होइन, ह्याकेथोनहरूमा चाहिँ युज हुन्छ त्यस्तो UI UXहरू चाहिँ। अलरेडी वेबसाइट बनिसकेको छैन भने तपाईँहरूले UI UX present गरेर पनि कुनै प्रोजेक्टहरू भयो, कुनै ह्याकाथोनहरूमा इन्ट्री गर्न सक्नुहुन्छ कि यस्तो खालको बन्दैछ भनेर। अनि त्यो कम्प्लिटली मैले त्यो फिग्माको एउटा भिडियो छ, वेबसाइट लर्नर्स हो कि वेबसाइट समथिङ के छ मलाई एक्ज्याक्ट याद आएन, त्यहाँबाट मैले सिकेको थिएँ सबै UI UX। Second same पनि लगभग सक्यो। अनि हाम्रो चाहिँ मर्निङको क्लासहरू सुरु भयो, 10 बजेसम्म 11 बजेसम्म मात्र क्लास हुन्थ्यो। अब चाहिँ म पुरै लागै परेँ। त्यतिखेर हो कि मलाई एक्ज्याक्ट याद चाहिँ आइरहेको छैन, मैले त्यो फेसबुकमा 3-4वटा कम्पनीहरू भेटेँ होइन, जसको चाहिँ भ्याकेन्सी खुलिरह, तिनीहरूले चाहिँ एक्सपिरियन्स मागिरहेको थियो कि अब मसँग त थिएन।
तैपनि मैले एउटा दुइटामा चाहिँ आफ्नो सिभीहरू पठाइदिएँ होइन, के कन्ट्याक्ट गर्थ्यो होइन, केही पनि रेस्पोन्स चाहिँ आएन मलाई। अनि त्यहाँबाट रेस्पोन्स नआएपछि चाहिँ ओहो यसरी त भएन, कोडिङतिरै फर्किनु पर्यो भनेर मजाले यो रियाक्ट जेएस चाहिँ तलदेखि माथिसम्म सबै स्क्रैप गर्दै सिक्दै स्क्रैप गर्दै सिक्दै गर्न थालेँ। अनि यतिखेर यो मलाई मर्न स्ट्याक भन्ने चाहिँ थाहा भयो होइन, मङ्गो डिबी चाहिँ यसको डेटाबेस हुन्छ, अनि त्यसपछि रियाक्ट हुन्छ, अनि त्यसपछि यता नोड जेएस हुन्छ। अनि यो कुराहरू पनि मैले युट्युब अनि प्लस डकुमेन्टेसनबाटै सिकेको हो। अब डकुमेन्टेसनहरू पनि पाउनुहुन्छ तपाईँहरूले। युट्युबको चाहिँ खोइ मलाई एक्ज्याक्ट नाम याद भएन, त्यो एउटैबाट भर परे छैन, तिन चारवटाबाट छ। अनि इ कमर्स साइटै बनायो मैले, तिनवटा इ कमर्स साइट बिल्ड गरेँ। सबै टोटल्ली उनीहरूले जे जे सिकाउँछ कपी पेस्ट गरेर हुन्छ कि कसरी हुन्छ, अनि त्यो चाहिँ मैले राखेँ आफ्नै ल्यापटपमा कि गिटहबमा राख्नुपर्छ भन्ने नि मलाई थाहा छैन कि, यसो गिटहबमा राखेर त्यसको लिङ्क पुरै त्यो सिभीमा राखेर मैले पठाइदिनु नि होइन। अनि मेरो फेसबुक फिडभरि नै भ्याकेन्सी मात्र आउँथ्यो। अनि मैले स्टार्टअप खोज्थेँ, यो अलिकति वेल रिनोन कम्पनीहरूबाट त केही पनि पाइँदैन भन्ने आशै थिएन होइन, जे होस् पाइँदैन नै त्यहाँनिर के एप्लाई गर्नु भनेर मैले एप्लाई नै गरिदिन्थेँ तिनीहरूमा। तर पनि यसो हेर्थेँ कसैको फलोवर कम छ भने चाहिँ अनि मैले सिभी पठाइदिन्थेँ कि। एप्लाई गरिसकेपछि मलाई कल आयो भोलिपल्ट, त्यही माछा पोखरीमा रहेछ, टुर्स एन्ड ट्राभलको वेबसाइटहरू बनाउँदा रहेछ। अनि प्रायः जस्तो वेबसाइट सबै वर्डप्रेस युज गर्ने रहेछ। अब वर्डप्रेसको बारेमा फेरि मलाई धेरै नलेजै थिएन होइन, मलाई यो सिक्दै पनि गर, यो अरू पनि हेर, यो पनि सँगसँगै लिएर जाऊ भनेर मलाई काम दियो। अनि त्यही कम्पनीमा चाहिँ सङ्गम दाई भन्ने हुनुहुन्थ्यो, म कहिल्यै बिर्सिदिनँ। दाइले मलाई यति कुरा सिकाउनु भएको छ नि होइन, मैले नोड जेएस एक्सप्रेस जेएसको बारेमा डिटेल नलेज दाइबाटै लिएको हो। उहाँ डेभलपर हुनुहुन्थ्यो होइन, जे होस् नोड जेएसमा काम गर्नुहुन्थ्यो। अनि जुन मर्न स्ट्याकमै पर्छ, यो मर्न स्ट्याकको बारेमा कुराहरू सबै कुरा जे भए पनि डिटेलमा सिकेको भनेकै मैले त्यही दाइबाट हो। त्यो दाइले मलाई यति हेल्प गरिदिएका छन्। तर त्यो कम्पनी चाहिँ यस्तो चुतिया थियो साथीहरू, मैले 3 महिना काम गर्दा नि मलाई 1 महिनाको पनि स्यालेरी दिएको थिएन कि त्यो कम्पनीले मलाई। मैले कति भनेँ होइन कि त म निस्किन्छु अर्कोमा ट्राई गर्छु भन्दाखेरि अब बस न बस बस न बस भनेर कति बेर मलाई झुलाएर राखिदियो होइन। कि त मैले गरेको काम ठिक भएन भने भन्नुहोस् भन्थेँ। अनि मैले मल्टिपल कामहरू गरिरहेको थिएँ कि त्यहाँनिर, किनकि स्टार्टअप थियो, त्यो पनि यो पनि यताउति सबै काम लगाउँथ्यो कि। कहिलेकाहीँ क्लाइन्ट एक्विजिसनमा नि पठाइदिन्थ्यो, कहिलेकाहीँ कल ह्यान्डलिङमा नि पठाइदिन्थ्यो, कहिलेकाहीँ डिजाइन पनि हेरिदिनु पर्थ्यो, एउटा दुइटा भिडियो पनि बनाउनु पऱ्यो भनेर मैले क्यापकट त्यतिखेर सिकाएको थिएँ होइन, क्यापकटमा त्यो रिल्सहरू बनाउन सिकाएको थिएँ। त्यही अफिसमा 3-3 महिना काम गरेँ नि गाइज, मैले 1 महिना जतिको स्यालेरी लिएर त्यो अफिसबाट निस्केँ कि। अनि त्यसपछि त्यो अफिसमा काम गर्दै जाँदाखेरि चाहिँ धेरै दाईहरूसँग भेट भएको थियो, उहाँहरूले चाहिँ फ्रिलान्सिङमा छिराइदिनु भयो। जे होस् उहाँहरूको अफिसको कुनै पार्ट हुन्थ्यो, त्यो पार्ट दिनुहुन्थ्यो, त्यो पार्ट गरिन्थ्यो, बुझाइन्थ्यो। अनि यसरी नै एक्सपिरियन्सहरू बटुल्दै गएँ। फाइनल्ली लेटर अन अनि त्यसपछि म कोर्पोलाटेकमा आएँ। कोर्पोलाटेकमा फुल्ली इ कमर्स हेर्न थालेँ। त्यहाँनिर प्लेटफर्महरू बनाइयो, webdopo.com हाम्रो प्लेटफर्म हो। अनि त्यसपछि अर्को एउटा भुमन्स रियल इस्टेट प्लेटफर्म पनि थियो। यसै गरी 2021बाट अस्तिसम्म लगभग यो नछोडी जेलसम्म, अहिले नि टोटल्ली छोड्या त छैन, तर अफिस चाहिँ रेगुलरली जान छोडेको छु नि त। अनि त्यो नछोडी जेलसम्म भनौँ न, यहीँ कोर्पोलाटेकमै काम गरियो, यहीँ छ नजिकै अफिस, त्यही हो ओह्रालो नेरी। अनि तपाईँहरूलाई नि भन्छु कि यो इन्टर्न पाउनको लागि यति धेरै मरिहत्ते गर्नु पर्दैन, पाइन्छ के। अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो कि तपाईँहरूले, अलिकति गाइडलाइन पक्र्नु पऱ्यो, बाटो वेमा हिँड्नु पऱ्यो होइन। अलिकति पनि मेहनत गर्दैनन् कि केटाहरूले, किनकि मेरै साथीहरूलाई मैले इन्टर्न लगाइदिएँ हो नि त, उनीहरूले मेहनतै गरे होइन कि, उनीहरूलाई लाइक नाइको बराबर केही पनि स्किलै नभइकन पनि तैपनि अब यसो चिनेको दाइलाई राख्न दाइ अलिअलि कामसाम गराउनु भनेर राख्न लगायो कि। तपाईँहरूलाई थाहा त भयो होला इन्टर्नको बारेमा मेरो कस्तो राय छ, मेरो कस्तो थट छ, how did I get that. अब म थोरै मेरो एक्सपिरियन्स सेयर गर्छु होइन, किनकि यसमा मान्छेहरूले भन्छन् नै होइन, कहाँ अब त्यो स्पेसिफिकमा जानुपर्छ नि, फ्रन्ट एन्डमा मात्र एप्लाई गर्नुपर्छ नि, ब्याक एन्डमा मात्र एप्लाई गर्नुपर्छ नि, जुन जब छ त्यसको लागि मात्र इन्टर्नको लागि एप्लाई गर्नुपर्छ नि भन्छन् क्या मलाई धेरैले भन्छन्। रिनोन कम्पनीमा हुने पनि यस्तै हो, जस्तै मुखमै नाम आउँदाखेरि लिपफ्रगमा त्यस्तै हुन्छ, पुरै एकदम सबै मजाले इक्जाम हुन्छ, अनेक हुन्छ, एकदम टफ कम्पिटिसन, अनि त्यसपछि उनीहरूले निकाल्छन् खतरावाला इन्टर्नहरू। त्यो गर्नु जरुरी छैन। डेभलपिङ आफैमा एकदम डिफिकल्ट जब होइन, तर नेपाल जस्तो कन्ट्रीमा एज अ डेभलपर काम गर्नु सबभन्दा डिफिकल्ट जब हो। यो म मेरो पास्ट 3 to 4 इयर्सको एक्सपिरियन्सले भनिरहेको छु साथीहरू। ओके साथीहरू, मैले थोरै डेटाहरू स्क्रैप गर्दै थिएँ किनकि थोरै डेटाको काम छ, मैले त्यो पनि हेरिरहेको छु होइन। मैले त साँच्चै हो भने डेभलपिङ त त्यतिखेरै 3 वर्ष जति गरेँ गरेँ कि त्यहाँबाट डेभलपिङमा खासै धेरै ध्यान दिएर त लागेकै छैन।
मैले as a business development manager काम गरेँ कोर्पुला टेकमा, अनि यहाँनिर पनि त्यही बिडिएमै काम गरिरहेको छु होइन। तर बिडिएम काम गर्दाखेरि अरू अरू पनि कामहरू हेर्नुपर्ने हुन्छ, किनकि म यो काम त्यो काम भनेर स्पेसिफाई गरेर त्यो मात्र गर्ने यो मात्र गर्ने चाहिँ गर्दिनँ कि। एउटा अफिसमा सबै कुरा गर्नुपर्ने हुन्छ, त्यही हिसाबको फ्रिडम पनि मलाई यहाँनिर दिएका छन् होइन। अनि त्यही हिसाबले मैले पनि आफ्नो कन्ट्रिब्युसन कुन कुन काममा गर्न सक्छु सकेसम्म त्यो पनि गर्ने यो पनि गर्ने होइन, जो सजेस्ट गर्ने अरूलाई त्यो पनि गरिरहेको हुन्छु। अनि यसै गरी स्टार्टअपहरूमा तपाईँहरूले काम गर्न पाउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदम धेरै कुरा सिक्ने अपर्च्युनिटी चाहिँ पाउनुहुन्छ कि। अनि पछि गएर चाहिँ म आफै पनि के गरौँ, म आफै पनि कुनै स्टार्टअप गरौँ, म आफै पनि कुनै बिजनेसमा इन्भल्भ हुँ, मलाई यो गर्न नि आउँछ, मलाई त्यो गर्न नि आउँछ, मैले सिकेको छु भन्ने एउटा आत्मविश्वास आउँछ कि। त्यो जबमै जाउँ भन्ने पनि हुँदैन कि। यो चाहिँ म आफैले एक्सपिरियन्स गरेको कुरा तपाईँहरूलाई सेयर गर्दैछु। अनि यो मौका चाहिँ नछुटाउनुहोस् तपाईँहरू होइन, तपाईँहरूलाई सजिलो पनि हुन्छ, तपाईँहरूले बुझ्नु पनि हुन्छ। पैसाको पछि चाहिँ पर्नै भएन इन्टर्नको बेलामा। हजुरहरूलाई सबै कुरा त मैले लगभग सेयर गरिहालेँ होइन, अब के चाहिँ बाँकी रह्यो र मैले भनेको कुराहरू फलो गर्दै जाँदाखेरि चाहिँ इन्टर्न पाइन्छ, नपाइने होइन। हाम्रो यही अफिसमा पनि चार पाँचजना अलिकति राम्रो राम्रो काम गर्ने खालको मान्छेहरू चाहिएको छ होइन। जो भर्खरै सिक्न आइरहनु भएको छ उहाँहरूले सिकिरहनु पनि भएको छ, तर अलि एक्सपिरियन्स मान्छेहरू पनि चाहिएको छ। कम्पनीमा सबै थरी थरीको मान्छेहरू चाहिन्छ कि। अनि त्यही भएर यत्रो अफिसहरू छन्, यत्रो कम्पनीहरू छन्, अनि इन्टर्न त लिइहाल्छन् नि यार, तर तपाईँहरूले अलिकति इफोर्ट चाहिँ लाउनु पऱ्यो कि। अब केही नै आएन भने चाहिँ त्यो अफिसको स्पेस मात्र के अकुपाई गरेर तपाईँलाई दिनु, तपाईँभन्दा वेल डिजर्भिङ अरू छ भनेर अरूलाई राख्छन् कि। यो कुरा चाहिँ तपाईँहरूले ख्याल राख्नु पऱ्यो। अनि absolutely you will get intern होइन। अनि एक दुई महिना काम गरिसकेपछि र त्यो एक दुई महिनाको पनि राम्ररी काम गर्नुभयो भने तपाईँहरूलाई पे पनि गर्छन्। तर कुनै कम्पनीहरू चाहिँ यस्तो चाहिँदैन कि फोकटमा काम लाउन खोज्छन्, त्यस्तोमा चाहिँ धेरै बेर बस्ने होइन, 2-3 महिना बस्ने, त्यहाँबाट फेरि टाप कसिहाल्ने, अर्को बेटर अपर्च्युनिटीतिर गइहाल्ने। ओके साथीहरू, म चाहिँ अब निस्केँ। सर्फेसली कुरा चाहिँ त्यति नै हो, कति कुरा चाहिँ मैले बिर्सेँ होइन, बिर्सेँ, सबै कुरा भन्न सकिँदैन नि त, के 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 गरेको थिएँ, अरू पनि केही कुराहरू थियो होला माइन्डमा, तर यो भ्लगमा भएन होला। यति मैले भने यति गर्नुभयो भने इन्टर्न होइन जबै ढुक्क हो कि, किनकि अहिले युआई युएक्सको मार्केट यत्रो ठुलो छ नि, प्रायः जस्तो एक्सपिरियन्स मान्छेहरू भेटाएकै हुँदैन कि युआई युएक्समा काम गर्नलाई। सबैजनाले के सोध्छन्, युआई युएक्स डिजाइन यो खासै ठुलो मार्केट होइन होइन, यसमा खासै ठुलो धेरै पैसा छैन भनेर सोध्छन् होइन। त्यस्तो होइन, यदि तपाईँ राम्रो युआई युएक्स डिजाइनर हुनुहुन्छ भने डेभलोपरले भन्दा नि बेसी पैसा कमाइन्छ यार। मैले अस्ति नै सिडिपिएलमा ग्राफिक्स डिजाइनर हायर गरेको थिएँ, अनि उसले गरेको काम देखेर मलाई छक्क लाग्छ कि टेम्प्लेटमा काम गर्छ यार, क्यानभा र फिग्माको म्यानुअली आफ्नो हातले ड्रइङ गर्नु पर्यो, त्यो पो हुन्छ त ग्राफिक्स डिजाइनर। त्यो ग्राफिक्स हेर्दै थाहा हुन्छ कि नुब हो कि प्रोफेसनल हो भनेर। त्यो तपाईँहरूले युज गरेको फन्टहरू हेरेर होइन, कुन कुन फन्टहरूको नामै याद हुन्छ, प्रायः जस्तो सबै फन्टहरूको दिमागमै हुन्छ मेरो त, मैले नि काम त्यही गरे हो कि। ओके साथीहरू, भ्लग जहाँबाट सुरु गरेको थियो त्यहीँ आएर इन्ड गर्न लेखाएको छ होइन। मैले भनिहालेँ सबै कुरा, अरू पनि केही छ भने म्यासेजमा कति रिप्लाई गर्ने यार, अब अर्को पनि भिडियो बनाउनु पर्ने हो कि के हो। अब यसमा क्वेसन राख्दा चाहिँ हुन्छ, यसकै कमेन्टमा, युट्युबकै कमेन्टमा तिनीहरूको चाहिँ म रिप्लाई गरिदिन्छु। यहाँसम्म हेर्नुभयो, don't forget to subscribe, like the video, bye, take care, love you guys.